म अहिले चाहिँ पथरीमा जान लागिरहेको छु होइन। उहाँ राईहरूको चण्डी मेला अथवा साकेला चाहिँ भव्य रूपमा भइरहेको छ। अनि त्यो ठाउँमा चाहिँ म दुईजना नानीहरूलाई चाहिँ लिएर म जाँदैछु। यहाँ छिमेकी बोलाए, म चाहिँ अब जाँदैछु साथीहरू होइन। हेर्दै गर्नु होला मेरो भ्लगलाई। यो चण्डी मेला चाहिँ जाँदै गरेको म चाहिँ। चण्डी मेला भनेको थाहा होला नि, राईहरूको महान पर्व एउटा यो पथरीमा चाहिँ खतरनाक तरिकाले यहाँ चाहिँ लाग्छ, एकदमै रमाइलो हुन्छ। सम्पूर्ण जानकारी तपाईँलाई म दिने नै छु साथीहरू, हेर्दै गर्नु होला है त साथीहरू। ल, यहाँ हाम्रो नानीहरू चाहिँ अब चण्डी मेला जान लागिरहेको छ, हामी पनि चण्डी मेला जान लागेको छौँ साथीहरू होइन। तपाईँले हाम्रो भ्लगलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नु होला। यहाँ हाम्रो नानी चण्डी मेला हिँडेको होइन, आज त भव्य लाग्छ नि त पथरीमा है। नानी पनि हिँडेको? हिँडेको? ल ल, चण्डी मेला घुम्न आएको हो? ल ल ल। फाइनली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै पथरी संसदीय नगरपालिकाभित्रको चण्डी मेलामा चाहिँ आइसकेका छौँ। म तपाईँहरूलाई आजको यो साकेलाको सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिने नै छु साथीहरू। उभौली पर्व साकेलाको यो राईहरूको चाहिँ एकदमै अति नै महान चाड हो यो चाहिँ। म यसको सम्पूर्ण जानकारी चाहिँ म तपाईँहरूलाई यो विस्तृत रूपमा दिने नै छु साथीहरू। यो भिडियोलाई चाहिँ तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नु होला है त साथीहरू।
र साथीहरू, म चाहिँ अब चण्डी मेलाको प्रवेशद्वारतर्फ म लागिसकेको छु। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ गेट, ठुलो गेट रहेको छ र यहाँ चाहिँ स्वागत गर्नको लागि बहिनी नानीहरू चाहिँ एकदमै बसिरहेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त साथी।
बहिनी साकेला आउनुभएको बहिनी
साथ र सहयोग दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
सेवा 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 सेवा।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो साकेला मनाइरहँदा यसको पनि केही मूल्यवी कुराहरू छ, पुर्खाका कुराहरू छ। त्यसो भएको हुनाले मैले यहाँ थोरै कुरा बताउनै पर्छ। हाम्रा पुर्खाहरूले, हाम्रा पासुहरूले यो समयलाई, वर्षभरिको समयलाई दुईवटा ऋतुहरूमा बाँड्नुभयो, एउटा उभौली र एउटा उधौली। र उभौली केलाई भनियो त भन्दाखेरि जब यो ब्रह्माण्डमा चाहिँ परिक्रमा गर्ने क्रममा ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने क्रममा जब भूमध्य सागर रेखाबाट सूर्य चाहिँ जब उत्तरतिर लाग्यो, त्यति बेला क्रमशः दिनहरू पनि पातो हुँदै गयो, छोटो दिनहरूबाट दिन लामो हुँदै गयो। पानी।
साथीहरू, यहाँ चाहिँ साकेलातिर जाँदाखेरि चाहिँ एकदमै भिडभाड तपाईँले देख्न सक्नुहुन्छ, एकदमै अत्यधिक मात्रामा भिडभाड चाहिँ रहेको छ। मान्छेहरू आउने जाने क्रम एकदमै जारी छ र पनि यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ कतिसम्म भिड छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एकदमै बिस्तारो हिँड्नुपर्ने अवस्था छ साथीहरू होइन। यो चाहिँ किराँत राईहरूको चाहिँ यो एकदम महान पर्व उभौली साकेला भनौँ न होइन, चण्डी नाच पनि भनिसकिन्छ, चण्डी मेला एकदमै भिडभाड छ यहाँ हेर्नुहोस्, हिँड्नको लागि एकदमै गाह्रो अवस्था छ। यो चाहिँ पथरी संसदीय नगरपालिका वार्ड नम्बर 1 स्थित रहेको।
पूर्व सहसचिव कर्ण राईलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आदरणीय त्यसै गरी हाम्रा नगरका सूचना संयोजक सन्तोष राई उपस्थित हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय कर्ण राईज्यू, तपाईँलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छौँ र तपाईँको विशेष हामीप्रति भूमिका।
बर्दिवासबाट हो? हजुर। आमा, यत्रो टाढाबाट यहाँ आउनुभएको रहेछ होइन?
यहाँ घुम्न आएको।
यो राईहरूको मेला कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, एकदमै राम्रो छ। हेर्नुहोस् है, तपाईँहरू पनि अब यता वरिपरि कतै हुनुहुन्छ भने आउनुहोस्, भिजिट गर्नुहोस्, फ्यामिलीसँग आउनुहोस्, यहाँ सबै छ।
हजुरको शुभ नाम बताइदिनु न साथै।
मेरो नाम अशोक कुमार शाह।
ए, बालेन शाहको आफन्त हो क्या तपाईँ त होइन?
अवस्था।
उहाँ चाहिँ बालेन शाहको आफन्तै हुनुहुन्छ है साथी हो। ल हेर्नुहोस्।
प्रचार प्रसार गर्न आएको मेलामा मान्छे इन्जोय गर्न आएको हुन्छ, यहाँ यस्तो प्रचार दिने।
मेलामा यो पनि प्रचार गर्नु पर्ने, यो अनि बिक्छ नि त यार।
ए ल ठिक छ साथीहरू, यहाँ हेर्नुहोस् यस्तो पनि प्रचार गर्दो रहेछ हाम्रो साथीहरूले चाहिँ।
इलेक्ट्रोनिक तामाली इलेक्ट्रोनिकले खोलेको होइन, सिटिजन लाइफ इन्सुरेन्सको मुनि ठ्याक्कै त्यहाँनिर छ।
ए ल ल ल ल ल ल ओके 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 ल गएँ ल, ठिक छ नि।
ल ल ल ल ल मार्दै हिँड, एकदम ठिक छ यार। अनि हल्ला हल्लै गर्दै पुरा भ्लग बनाउँदै हिँड्दै रहेछ।
हेलो साथीहरू, तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ नि हाम्रो यो भ्लग हेरेर। यहाँ चाहिँ राईहरूको एकदमै महान पर्व रहेको छ, यो तपाईँहरूलाई जानकारी छँदैछ, तर पनि मैले तपाईँहरूको माझमा फेरि पनि यसरी नै यो भिडियोहरू मार्फत तपाईँहरूलाई जानकारी गराइरहेको छु। आज चाहिँ हाम्रो पथरी संसदीय नगरपालिकामा चाहिँ यसरी भव्यताको साथमा चाहिँ साकेला अथवा चण्डी नाच चाहिँ एकदमै भयङ्कर रूपमा भइरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ तपाईँहरूले मजा लिँदै गर्नुहोला। म चाहिँ सम्पूर्ण जानकारी तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु साथीहरू, हेर्दै गर्नुहोला हाम्रो च्यानललाई।
पहिलो चरणमा बेलबारी आउँदै हुनुहुन्छ, लेटाङ दोस्रोमा, तेस्रोमा इटरी, चौथोमा बेलबारी। कोही टोली प्रमुख हुनुहुन्छ, बोल्न चाहनुहुन्छ भने कृपया स्टेजमा आएर यहाँहरूले वाचन गर्न सक्नुहुनेछ।
साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै भिडभाड चाहिँ होइन, अनि अत्यधिक मात्रामा भिडभाड भएको कारणले गर्दाखेरि यहाँ साथीहरू एकदमै मान्छे चिन्न पनि गाह्रो हुन्छ, मान्छे भेट्न पनि साह्रो पर्छ, यहाँनिर बनाएको पनि थाहा हुँदैन साथीहरू होइन। यो चाहिँ पथरीको साकेलामा चाहिँ एकदमै भिड रहेको छ आज चाहिँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ भान्जीको हेलो, कतिखेर आउनुभएको बिहान?
भर्खर आएको यहाँ खेलाउने किन्नु मागेर क्या, दिदीलाई बाहिर राखिरहेको छु भने छैन।
ए ए
गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रामबहादुर राईज्यू, उहाँ पथरी शनिश्चरी एकबाट हुनुहुन्छ। रामबहादुर राईज्यू, उहाँलाई आफ्नो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रजित राईज्यू, उहाँ पथरी शनिश्चरी एकबाट हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ, उहाँलाई आफ्नो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजित राईज्यू। त्यसै गरी आशबहादुर राईज्यू पथरी शनिश्चरी वार्ड नम्बर 3बाट हुनुहुन्छ, तपाईँलाई आफ्नो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आशबहादुर राईज्यू पथरी शनिश्चरी वार्ड नम्बर 3बाट हुनुहुन्छ, आफ्नो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ध्यान बहादुर राईज्यू पथरी शनिश्चरी वार्ड नम्बर 2 शान्ति चौकबाट हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। ध्यान राईज्यूलाई म आफ्नो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गौतम राईज्यू, तपाईँले यस संस्थालाई रु 10,105 सहयोग गर्नुभएको छ। आफ्नो सम्मान लिनका लागि म अगाडि निम्त्याउन चाहन्छु गौतम राईज्यू।
साथीहरू, म चाहिँ अब आजको यो मेलाबाट चाहिँ म फर्किसकेको छु। यो अब जाने क्रम पनि जारी नै छ। म चाहिँ आज सम्पूर्ण तपाईँहरूलाई मैले भित्रको जानकारी तपाईँलाई मैले दिइसकेको छु भने अब आजको भिडियो चाहिँ म यतिकैमा राख्दछु साथीहरू। आजको लागि बिदा चाहन्छु, आउँदो साल फेरि पनि भेटौँला। हुन्छ, सेवा, नमस्ते। इटहरीले चाहिँ जितेर लगेको।